हेलो, हाई एन्ड नमस्कार। विजय आवाज तपाईँलाई आवाजको आवाजमा धेरै धेरै स्वागत गर्छु। यो हो कार्यक्रमको नाम आवाजको पोस्टमार्टम र आवाजको पोस्टमार्टम हामीले आवाजको आवाजमा सुरु गरेका छौँ। हामी यहाँ केही विषयवस्तुलाई मजाले चिरफार गर्ने कोसिस गर्छौँ, पोस्टमार्टम गर्ने कोसिस गर्छौँ। तपाईँले यो कार्यक्रम आवाजको आवाज च्यानलमा हरेक दिन हेर्न पाउनुहुनेछ। दर्शकवृन्द, आजको पोस्टमार्टममा म नायक पल शाह र गायक दुर्गेश थापाको वार के हो भन्ने विषयमा चर्चा गर्छु। त्यस्तै गरी चैतको 29 गते एक्सन प्रधान 3वटा सिनेमा किन भन्ने विषयमा पनि कुराकानी हुनेछ। आउन सुरुवात गरौँ आवाजको आवाजको पहिलो खबर। दर्शकवृन्द, तपाईँलाई थाहा नै छ, गायक दुर्गेश थापाको हिजो आज टिकटक खोल्नु मात्रै पर्छ, एउटै कुरा आउँछ, दुश्मन हेरेको हेरै, दुश्मन हेरेको हेरै। आखिर उनले दुश्मन भनेर बारम्बार कसलाई इङ्गित गरेका छन्? अब कतिपय ठाउँमा त दुर्गेश थापाले यो गीत युट्युबमा आउनुभन्दा पहिल्यै यति धेरै हिट बनाइसके कि दुर्गेशको मार्केटिङ पब्लिसिटी गर्ने स्टाइल जुन छ त्यसलाई चाहिँ मान्नुपर्छ। जस्तो होस् जे होस्, दुर्गेश थापा दुश्मन हेरेको हेरै बनाइरहेका छन्। अब उनले भन्न खोजेका दुश्मन हेरेको हेरै भए या भएनन् थाहा भएन, तर धेरैले दुर्गेश थापाको इङ्गित भनेको चाहिँ नायक पल शाह नै हुन् भनेर बुझेका छन्। अब दुर्गेशले यो बारेमा अहिलेसम्म मुख त खोलेका छैनन्, तर यति कुरा बुझ्नलाई हामीलाई पनि त्यति धेरै सोच्न पर्दैन, किनकि हामीले पनि यो विषयमा धेरै अनुसन्धान, धेरै विश्लेषण गरिसकेका छौँ दर्शकवृन्द। र दुर्गेश थापाको दुश्मन हेरेकै हेरै भन्ने गीत त रिलिज भएको छैन, तर चर्चा परिचर्चा यसको खुबै छ। यसले सामाजिक सञ्जालमा आगो बालिरहेको छ र दुर्गेश थापा आफ्नो प्रतिस्पर्धी दुश्मनलाई कुनै पनि हालतमा घुँडा टेकाउन चाहन्छन् र उसलाई उछिन्न चाहन्छन्। अझ गीतमा त के समेत भनिएको छ भन्नुहुन्छ भने, अहिलेको समयमा मैले फिल्ममा पनि काम गरिरहेको छु, फिल्ममा पनि गीत पाइरहेको छु, हेर्दै जाला यो इन्डस्ट्रीमा को बढी टिक्ला भन्ने खालको च्यालेन्ज पनि उनको मजैले छ। भनेपछि दुर्गेश थापा कुनै पनि हालतमा पल शाहले जहाँ जहाँ गएर जसरी अन्तर्वार्ता दिएर उनलाई फुर्काए पनि फुर्किने पक्षमा त देखिएनन् दर्शकवृन्द। अब यतातिर दुर्गेश थापाले गीत सङ्गीतमा दुश्मन हेरेको हेरै भनेर आगो बालिरहँदा यता फेरि पल शाह मायालाई पानको पात भन्दै नाचिरहेका छन्। ननाचुन् पनि किन, उनले किन यति धेरै यो गीतलाई प्रमोट गरेका होलान् भन्ने तपाईँलाई लाग्छ भने म त्यसको पनि कारण बताउँछु। पल शाह म्युजिक भिडियो इन्डस्ट्रीमा अहिले निर्माताको रूपमा पनि अगाडि बढेका छन्। आफ्नै कम्पनी दर्ता गरेर उनले म्युजिक भिडियो निर्माण गरिरहेका छन् र उनको यो जुन गीत छ यो उनले आफ्नै पैसा खनाएर अडियो भिडियो तयार पारेका रहेछन्। भनेपछि अरूको गीत सङ्गीतलाई समेत यति धेरै प्रचार गर्ने पल शाहले आफ्नै गीतलाई किन प्रचार नगरून्? त्यस कारणले गर्दा पल शाहले हिजो आज जहाँ पनि पानको पात पानको पात मायालाई पानको पात भन्दै हिँडिरहेको अवस्था छ दर्शकवृन्द। र पल शाहले त सुदूरपश्चिममा पुगेर 1 लाख दर्शकको अगाडि यो गीतको रिलिज गरेका थिए। र तपाईँ जानकारी गरौँ, पल शाह नेपाली म्युजिक भिडियोको राजा हुन्, उनलाई हामी राजा भन्छौँ। र राजाले नेपाली गीत सङ्गीत सुक्दै गएको समयमा नेपाली गीत सङ्गीतको बजार नै नरहेको, भ्युज नै नआएको, लगानी गर्ने मान्छेहरू टाउकोमा हात समातेर पुरपुरमा हात राखेर बसेको अवस्थामा पल शाहले त्यो सङ्गीत क्षेत्रलाई, त्यो गीत सङ्गीत क्षेत्रलाई, म्युजिक भिडियो इन्डस्ट्रीलाई अगाडि बढाउन कुनै न कुनै तरिकाले पहल कदमी त लिनुपर्ने नै थियो। उनले लिइरहेका छन्, मलाई खुसी लागेको छ। र आजको दिनमा उनी जहाँ पुग्छन् मायालाई पानको पात अरूलाई धानको पात भन्दै हिँडिरहेका छन्। जे होस्, अरूलाई धानको पात दिए पनि मायालाई पानको पात दिए पनि पल शाहको यो गीतले भने युट्युबमा आगो बालेको छ। 18 लाखभन्दा बढी भ्युज त यो गीतले पाइसकेको दर्शकवृन्द। र तपाईँले टिकटक खोल्नुभयो भने, तपाईँले हेर्नुभयो भने पाउने भनेको कि दुर्गेश थापाको दुश्मन हेरेको हेरै कि पल शाहको पानको पात भन्ने गीत रहेको छ, मायालाई पानको पात, यो खालको अवस्था छ। र पल शाहले हिजो आज आफूलाई फिल्ममा भन्दा बढी केन्द्रित म्युजिक भिडियोमा गरेको देख्न सकिन्छ। त्यो नगरुन् पनि किन, किनकि फिल्ममा त अब के हो के हो भन्ने अवस्थामा पुगेका छन् पल शाह, तर म्युजिक भिडियो र महोत्सवमा त उनको डिमान्ड आज पनि उस्तै छ, भ्युज पनि उनका गीतले ल्याएको ल्याइछन्, ट्रेन्डिङमा पनि उनको गीतले हानेको हानै छ। यस्तो अवस्थामा पल शाहलाई म्युजिक भिडियो प्यारो भएको छ र उनी म्युजिक भिडियोको पछि लागिरहेका छन्। दर्शकवृन्द, उनको गीतले पनि दर्शकको माया पाइरहेको समयमा म यति मात्रै भन्छु, म्युजिक भिडियोबाट तपाईँ इस्टाब्लिस हुनुभएको हो, म्युजिक भिडियोले तपाईँलाई राजा बनाएको हो, त्यस कारणले गर्दा म्युजिक भिडियोको दुनियाँमा रमाउनु स्वाभाविक छ। तर तपाईँ नायक हुनुभएको छ, तपाईँलाई दर्शकहरूले हलमा पनि हेर्न खोजेका छन् भने त्यतातिर पनि अलि बढी ध्यान दिनुहोला, त्यसमा पनि मेहनत गर्नुहोला, नयाँ क्यारेक्टर के गरौँ, नयाँ खालको काम के गरौँ भन्ने खालको क्यारेक्टर गर्नुहोला। मेरो पल शाहलाई यही आग्रह छ। तर पल शाह र दुर्गेश थापाले एक अर्कासँग नबोलिकन शीतयुद्ध गरेर एक अर्कालाई कुनै न कुनै रूपमा गीत सङ्गीतमा उछिन्ने कोसिस गरिरहेका छन्। यी दुईको प्रतिस्पर्धा चलिरहेको छ। हेरौँ कहिलेसम्म यी दुईले प्रतिस्पर्धा गर्छन्। तर अहिलेलाई भने यो भिडन्त कुनै सिनेमाको महाभिडन्तभन्दा पनि बवाल देखिएको छ। दर्शकवृन्द, अब यो फिल्मको कुराकानी गरौँ। चैतको 29 गते नयाँ वर्ष भनेपछि नेपाली फिल्मका निर्माताहरू फिल्म रिलिज गर्न हुरुक्कै गर्छन्, मरिहत्ते गर्छन्। चैतको 29 गते त आउनु नै पर्छ भन्छन्। त्यस कारणले गर्दा अहिले सिनेमाको ताती लागेको छ चैत्रको 29 गते रिलिज गर्नको लागि। अब तपाईँलाई म जानकारी गराउँछु, चैतको 29 गते एउटा सिनेमा आउँदैछ पिताम्बर भन्ने। पिताम्बरले आज पोस्टर रिलिज गर्यो र पोस्टर रिलिज गर्दै सिनेमा चैत 29 गते ल्याउने घोषणा गर्यो। र तपाईँलाई जानकारी गरौँ दर्शकवृन्द, यो पोस्टर हेरेपछि म यति भन्छु, कृषा चौलागाईले यसपटक चाहिँ केही गरेकी छन्। पोस्टरको चिरफार गर्नुपर्दा मलाई प्रदीप खड्काको लुक्स गजब लाग्यो। उनको एङ्ग्री अवतार, उनी रोमान्टिक नायकबाट कसरी एङ्ग्री अवतारमा उनले आफूलाई चेन्ज गरे हेर्दा हुन्छ धेरै नायकहरूले, धेरैले बुझ्दा हुन्छ कि प्रदीप खड्का किन भर्सटाइल नायक हुन् भन्ने कुरा पनि उनले प्रमाणित गरेका छन्। अब दयाहाङ राईको त हरेक फिल्ममा हेऱ्यो भने त्यही अनुहार, कहिले भावुक, कहिले हाँसेको, कहिले रोएको, त्यस्तै अनुहार जहिले पनि देखिन्छ। त्यस्तो धेरै भर्सटाइलिटी दयाहाङ राईको क्यारेक्टरमा देखिँदैन। अब यता सौगात मल्ल मेसिन गन बोकेका छन्, तर उनको मेसिन गनको बोकाइलाई तपाईँले हेर्नुभयो भने उनी अलिकति मोटाएको, ज्यान अलिकति उनको बनेको देखिन्छ। तर त्यो मेसिन गन बोकाइमा भने मैले खासै सहजता देखिनँ, अलिकति असहजता देखिरहेको छु मैले। त्यस कारणले गर्दा सौगात मल्ल र दयाहाङ राईले मलाई ठिकठाक इम्प्रेस गरे, तर यता प्रदीप खड्काले भने मलाई निकै धेरै इम्प्रेस गरेका छन्। दर्शकवृन्द, मैले यसलाई चिरफार गर्नुपर्दा प्रदीप खड्काको लागि मेरो उच्च रेटिङ छ, दया र सौगातको लुक्सको लागि मेरो ठिकठाक रेटिङ छ। तर सिनेमाको ओभरअल पोस्टर मेकिङ जुन तरिकाले यसको कलर करेक्सन गरिएको छ, दुनियाँ काम गरिएको छ, यसलाई जुन तरिकाले बनाइएको छ, यसले फिल्मप्रति आम दर्शकको चासो भने वात्तै बढाइदिन्छ भन्ने कुरामा दुई मत छैन। तर यति भन्दै गर्दा कृषा चौलागाईले 5-5 करोड खर्च गरेको यो सिनेमा, जुन सिनेमा सोलो रिलिज भने हुने छैन है दर्शकवृन्द, सोलो रिलिज होइन। किन होइन भन्नुहुन्छ भने यो डेटमा आउँदैछ अर्को दुईवटा सिनेमा। एउटा फिल्म कर्मा, कर्मा म चैत 29 गते ल्याउँछु भनेर सौरभ चौधरीले भनिसकेका छन् र उनी छायाङ्कनमा दाङमा पुगेका छन्। दाङमा उनले छायाङ्कन गरिरहेका छन्। विपिन कार्कीको सिक्स प्याक ज्यान, उपासना सिंह ठकुरीको जोडी, विपिन कार्कीको एक्सन अवतार हो। र यो डेटमा नायक राजेश हमालको कमब्याक फिल्म नरसिंह अवतार पनि आउने लगभग निश्चित छ। दिवाकर भट्टराईको यो सिनेमाको 2-4 दिनमा छायाङ्कन सकिन्छ, पोस्ट प्रोडक्सनमा पनि काम भइरहेको छ, अनलाइन एडिटिङ भइरहेको छ। समग्रमा नरसिंह अवतारको पनि सायद केही समयमा डेट एनाउन्समेन्ट हुन्छ होला। त्यस कारणले गर्दा चैतको 29 गते एकै प्रकृतिका फिल्म, याद गर्नुहोला, एकै प्रकृतिका फिल्म आउने भए एक्सन जनराका, म त भन्छु एउटै प्रकृतिका फिल्म एउटै डेटमा ल्याउनु हानिकारक हुन्छ। तर यहाँ दर्शकले जुन फिल्मको लागि टिकट काटे पनि एक्सन नै हेर्न पाउने भए, होइन रोमान्स हेरौँ, होइन कमेडी हेरौँ, होइन अलिकति केही फरक हेरौँ भनेर पाइँदैन। चैत 29 मा तपाईँले एक्सन नै हेर्नुपर्छ। अब कुन सिनेमाको टिजर, कुन सिनेमाको ट्रेलर राम्रो आउँछ, कुनको एक्सन गजब आउँछ, त्यसले दर्शकलाई बढी प्रभावित बनाउने भयो। तर फर्स्ट लुकको मामलामा पिताम्बर अगाडि देखिएको छ, दुईटा फिल्मको आउन बाँकी छ। अब म के भन्छु भने यो फेरि तिनवटै सिनेमा चल्न आवश्यक छ। किन भन्नुहुन्छ भने पिताम्बर कृषा चौलागाईले 5 करोड खर्च गरेको, प्रदीप खड्का एक्सन अवतारमा देखेको फिल्म हो, चल्नु पर्यो। यतापट्टि नरसिंह अवतार राजेश हमालको कमब्याक फिल्म हो। राजेश हमाल 6-7 वर्षपछि फर्किएका छन्। उनको यो बेलामा नि कमब्याक गतिलो भएन भने उनले फेरि अर्को फिल्ममा काम गर्छन् गर्दैनन् थाहा छैन। त्यस कारणले गर्दा यो फिल्म पनि चल्नु पर्यो। अब यता कर्मा भन्ने सिनेमा फेरि विपिन कार्कीले एक्सन गर्दैछन्। अब सधैँ फरक फरक क्यारेक्टर गरेका विपिन कार्की यसपटक एक्सन गर्दैछन् भनेपछि विपिन कार्कीको लागि पनि यो फिल्म चल्नु पर्यो। भनेपछि चैतको 29 गते महाभिडन्त हुने भयो स्टारहरूको। तर यसो भन्दै गर्दा तपाईँहरूले चैत 22लाई भने नबिर्सनु होला। चैतको 22 गते बसन्त भन्ने फिल्म आउँदैछ। यो चाहिँ प्रकाश सपुतको फिल्म हो। उनले निर्देशन गरेको, स्वस्तिमा खड्कासँग जोडी बाँधेर काम गरेको फिल्म हो। चैतको 22 गते आउने चलचित्र बसन्त कहीँ कतै फेरि पूर्णबहादुरको सारङ्गी बन्दिन पनि सक्छ, किनकि प्रकाश सपुतले एउटै गीत बनाएर बोक्सीको घरलाई कहाँ पुर्याइदिए। अब यो त उनले आफै बनाएको सिनेमा हो। उनी म्युजिक भिडियो निर्देशनमा अब्बल ठहरिएको बेलामा उनले फिल्म पनि दर्शकलाई धरधरी रुवाउने, मन छुने बनाउँछन्, गीत पनि उनको खत्रै हुन्छ भन्ने कुरामा कसैले पनि नजरअन्दाज नगर्नुहोस्, त्यो सत्य हो, 100% कुरा हुन्छ। त्यस कारणले गर्दा यो कुरा पनि याद गर्नुहोला। र बसन्त यदि पूर्णबहादुरको सारङ्गी बनिदियो भने चैतको 29 गते आउने तीनवटा सिनेमालाई फेरि हलमा बहुत गाह्रो पर्नेवाला छ। यो कुरा चाहिँ ध्यान दिनुहोला। तर चैतको 29 गते तीनवटा फिल्म आउने भए हेरौँ कुन फिल्मले कसरी बाजी मार्छन्। दर्शकवृन्द, नेपाली फिल्ममा माघ, फागुन र चैत चाहिँ मारामार हुने अवस्था छ। यी पुस र माघमा हामी ठन्डाराम भएर बसिरहेका छौँ फिल्म नभएर। पुसमा त बिजोगै भयो, अब तर माघमा ठिकठाकै हुने भयो, फागुन र चैतमा त मारामार हुने अवस्था छ। यो मारामार हुने अवस्थामा कसलाई कसले कुन अवस्थामा कसरी जित्छन् हेर्न बाँकी छ। तर यति भन्छु, निर्माताहरूले लगानी गरेका छन्, पैसा खर्च गरेका छन्, मजाले उनीहरूले पैसा खर्च गरेको अवस्थामा ती सबै सिनेमाहरू चलुन् र नेपाली निर्माताले राम्रोसँग पैसा कमाउन्। तर चलचित्र सङ्घ र चलचित्र निर्माता सङ्घ मिलेर सेन्सर गरेपछि मात्रै डेट हाल्न पाउने र एउटा डेटमा दुईटा मात्रै फिल्म रिलिज गर्न पाउने भन्ने नियम ल्याउँदैछन्। यदि यो नियम आयो भने चाहिँ फेरि यो जति पनि फिल्मले रिलिज मिति तोकेर पब्लिसिटी गरिरहेका छन्, यी सबको पब्लिसिटीदेखि लिएर सबको योजनामा ठुलो धक्का लाग्नेछ। यो कुरा पनि याद गरौँ। यो कुरा याद गर्नुभएको छैन भने मैले तपाईँलाई सम्झाइदिएँ, नेपाली फिल्मको अवस्था यस्तो छ। तपाईँलाई पक्कै पनि कुन फिल्म हेर्ने भन्ने कुरा तपाईँ पनि दोधारमा हुनुहुन्छ भने तिनको कन्टेन्टहरू याद गर्नुहोला। दर्शकवृन्द, आवाजको आवाजको पोस्टमर्टम यति नै। तपाईँलाई आवाजको पोस्टमर्टम कस्तो लाग्यो? भोलि फेरि म कुनै अर्को विषयमा तपाईँलाई 7-8 मिनट राम्रैसँग पोस्टमार्टम गर्नेछु। तपाईँलाई यो कुराहरू मजाले भन्ने कोसिस गर्नेछु। आज मैले दुईवटा विषयमा पोस्टमर्टम गरेँ। एउटा विषय तपाईँलाई पिताम्बर सँगसँगै आउन लागेका फिल्मको रिलिज मिति र त्यो अवस्थामा फिल्म आउँदा के हुन्छ भन्ने विषयमा मैले पोस्टमार्टम गरेँ। अर्को मैले पल शाह र दुर्गेश थापाको दुश्मनी के हो, उनीहरू किन गीत सङ्गीतमा पनि भिडिरहेका छन्, लडिरहेका छन्, यसको बारेमा कुराकानी गरेँ। तपाईँलाई यो पोस्टमार्टम पक्कै पनि मन पर्यो होला। मन पर्यो भने तपाईँले आवाजको पोस्टमार्टम सँगसँगै आवाजको आवाज च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। आजको लागि आवाजको पोस्टमार्टमबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र तपाईँकै विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।